लालबहादुर घरभित्रै छ। ढुक्क हुनुहोस् सरहरू, ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि कदापि घर बाहिर निक्लने छैन। ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि कदापि घर बाहिर निक्लने छैन। कुनै खतरनाक साम्राज्यको 19औं सम्राट जस्तो कोभिड-19सँग तपाईहरू जस्तै लालबहादुर पनि थर्कमान छ। कुनै खतरनाक साम्राज्यको 19औं सम्राट जस्तो कोभिड-19सँग तपाईहरू जस्तै लालबहादुर पनि थर्कमान छ। यहाँहरू जो मानव जातिकै रक्षाको अभिभारा उठाइरहनु भएको छ, लालबहादुर यस्तो ठूलो कुरा गर्न जान्दैन। यहाँहरू जो मानव जातिकै रक्षाको अभिभारा उठाइरहनु भएको छ, लालबहादुर यस्तो ठूलो कुरा गर्न जान्दैन। निमुखा देशमाथि बम खसाल्नु अघि सुपर पावरले गर्जन गरे झैं टेलिभिजनको बार्दलीमा उभिएर सरहरू उसलाई चेतावनी दिइरहनु भएको छ, घरभित्रै बस, बस, घरभित्र, भित्रै, घरभित्रै। यो सहरको एउटा सानो कोठामा युगौंदेखि आइसोलेसनमा छ ऊ। यो सहरको एउटा सानो कोठामा युगौंदेखि आइसोलेसनमा छ ऊ। पति पत्नी, दुई छोरी र एक छोरा काल कोठरीमा घुमिरहेको छ। मताबमा एउटा पृथ्वी। दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन, दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन। सदियौंदेखि हुने र नहुने बीच विकराल छँदैछ दूरी। लालबहादुरसँग कसले हात मिलाउँछ, कसले अङ्कमाल गर्छ उसलाई? दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन। सदियौंदेखि हुने र नहुनेको बीचमा विकराल छँदैछ दूरी। लालबहादुरसँग कसले हात मिलाउँछ, कसले अङ्कमाल गर्छ उसलाई? फेरि हाम्रो लाले छ पनि उस्तै। गरिब भए पनि एक नम्बरको घमण्डी छ, गरिब भए पनि एक नम्बरको घमण्डी छ। अझ 5-6 गिलास ठर्रा चढाएको साँझ दुईटा ट्रम्प र 3वटा पुटिन बन्छ। ग्यास सिलिन्डर होस् या चामलको बोरा, कहिल्यै जानेन उसले अतिरिक्त राख्न। दुःखको स्टक भने कैयौं जुनीलाई पुग्नेछ। ग्यास सिलिन्डर होस् या चामलको बोरा, कहिल्यै जानेन उसले अतिरिक्त राख्न। दुःखको स्टक भने कैयौं जुनीलाई पुग्नेछ। दुःख बोलेर वेदनाको भात पकाएर खानेछ लालबहादुर। दुःख बालेर वेदनाको भात पकाएर खानेछ लालबहादुर। निर्धक्क हुनु सरहरू, लालबहादुर मरिगए घर बाहिर निस्कने छैन। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। स्वयं काकाकुल सहरले उसलाई यति पानी कसरी देओस्, ऊ 20 मिनेटमा हात धुन सकोस्। त्यो घमण्डीले एक दिन मलाई भनेको थियो, कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची मिची धोइरहनु पर्दैन। त्यो घमण्डीले एक दिन मलाई भनेको थियो, कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची मिची धोइरहनु पर्दैन। कालो बजारले मास्कहरू गायब पारेको दिन उसले घोषणा गरेको थियो, कविजी म स्वास्नीले रजस्वालामा प्रयोग गर्ने टालोलाई मास्क बनाउँछु। मेरो ग्यारेन्टी भो सरहरू, लालबहादुर घर बाहिर निक्लने छैन। तर बेला बेला जुलुसमा हिँडिरहने नशा छ उसको। तर बेला बेलामा जुलुसमा निस्किरहने नशा छ उसको। अरूका निम्ति मरेर इतिहासमा नाम लेखाउने पाराको सनक पनि चढ्छ उसमा कहिलेकाहीँ। एकपटक जुलुसमा उफ्रिएपछि ऊ केही वर्ष शान्त भई बस्छ।
मलाई बस यति डर छ, त्यसलाई जुलुसको तलतल लाग्यो भने यस्तो महामारीमा पनि त्यो सडकमा निस्कनेछ। मलाई बस यति डर छ, त्यसलाई जुलुसको तलतल लाग्यो भने यस्तो महामारीमा पनि त्यो सडकमा निस्कनेछ। तख्त नसी सरहरू, यहाँहरू उसको कोठामा पुग्नु भएन भने, तख्त नसी सरहरू, यहाँहरू उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। यहाँहरू उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। एकदमै मिठो मन छुने कविता मैले वाचन गरेँ। कवि बिनोद विक्रम केसीको कविता रहेको थियो यो। अहिले पछिल्लो समयमा समसामयिक विषयमा लेख्नुभएको कविता र धेरैले मन पराएर सामाजिक सञ्जालमा पनि एकदमै धेरै सेयर गरिएको कविता पनि हो। यहाँहरूले पनि यो कविता पढ्न सक्नुहुन्छ। कवि बिनोद विक्रम केसीको कविता रहेको थियो यो। यो कविताको शीर्षक म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु, यदि यहाँहरूले यो कविता खोज्दै हुनुहुन्छ भने। सामाजिक सञ्जालमा अहिले पछिल्लो समय धेरै सेयर गरिएको कविता यहाँहरूले सायद फेसबुकमा खोज्नुभयो भने पनि भेटिन्छ होला। लालबहादुर घरभित्रै।